वक्रतुण्ड महाकाय कोटिसूर्य समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्य सुसर्वदा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे नमः। माघ शुक्ल पक्षको एकादशीको दिनमा भगवान कृष्णसँग पञ्चपाण्डवसहित युधिष्ठिरजीले प्रश्न गर्नुहुन्छ, हे भगवान, हजुरले हामीलाई योभन्दा पूर्व माघ महिनाको कृष्ण पक्षमा पर्ने कथा सँगसँगै जुन अत्यन्तै राम्रो प्रसङ्ग हामीलाई श्रवण गराउनु भएको थियो, त्यो कथा श्रवण गरेर हामी धन्य धन्य भइसकेका छौँ। साधु कृष्णतया प्रोक्ता आदिदेव जगतपति स्वेदजा अण्डजाश्चैव उद्बीजाश्च जरायुजाः। हजुरले हामीलाई चार प्रकारका जन्म, चार प्रकारका प्राणीहरूको सृष्टिको विषयमा बताउनुभयो, जुन स्वेदज, अण्डज, उद्भिज र जरायुज, यसरी यो जन्मको सृष्टिको विषयमा हामीलाई श्रवण गराइदिनु भयो। हामी अत्यन्तै प्रसन्न छौँ। हे आदिदेव, हे जगतका पति, हे श्रीकृष्ण भगवान, अब हामीलाई किं नाम को विधिस्तस्या को देवस्तत्र पूज्यते शुक्ले चैकादशी या च कथयस्व प्रसादतः। किम नामको एकादशी हुन्छ, त्यसको विधि के हो र कुन देवताको पूजा हुन्छ, कुन त भन्दा माघ शुक्ल पक्षको एकादशी, शुक्ले एकादशी, शुक्ल पक्षको एकादशीको विषयमा हामीलाई श्रवण गराइदिनुहोस्। हामी यो कथा श्रवण गर्नका लागि अत्यन्तै आतुर छौँ भनेर भगवान कृष्णसँग पञ्चपाण्डव सहित युधिष्ठिरजीले प्रश्न गर्नुहुन्छ। तब भगवान भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र शुक्ले माघश्च या भवेद जया नाम्नीति विख्याता सर्वपापहरा पराः। यो एकादशी म तिमीलाई श्रवण गराउँदछु, सुन। यो जया नाम गरेको एकादशी छ। यो कस्तो छ त भन्दा पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी। यो जुन माघ शुक्ल पक्षमा एकादशी हुन्छ, यसलाई जया नामले पुकार गरिन्छ। जया नामले पुकार गरिने यो एकादशी अत्यन्तै पवित्र छ, सारा पापलाई नाश गर्नेवाला छ। यस व्रत गर्नेलाई पिशाच हुनुपर्ने भए पनि त्यस पिशाचत्वबाट छुटाउनेवाला हुन्छ। त्यस्तै भएर तसर्थ यसको व्रत अत्यन्तै महत्त्वपूर्णका साथ गर्नुपर्दछ। यो व्रत बस्ने व्यक्ति कहिले पनि प्रेत बन्नु पर्दैन। मरेपछि पनि मोक्ष दिलाउने कुनै एकादशी छैन। हे राजन, यो एकादशीको व्रत गरियो भने, प्रयत्नपूर्वक व्रत गरियो भने त्यसको उद्धार हुन्छ। अब तिमीहरूलाई म एउटा कल्याणकारी पौराणिक कथा श्रवण गराउँदछु, ध्यान दिएर श्रवण गर। कुनै बेलामा कुनै समयमा स्वर्गलोकमा इन्द्र राज्य गर्दथे। इन्द्रलाई बारम्बार दैत्यहरूले आक्रमण गर्दथे अनि त्यसपछि फेरि पुनः भगवानहरूका कृपाद्वारा पुनः राज्य गर्दथे। त्यो इन्द्रको त्यो स्वर्गमा एउटा बगैँचा छ, त्यसलाई के भनिन्छ त भन्दा नन्दन नाम गरेको बगैँचा छ। नन्दनम तु वनम तत्र पारिजातोपशोभितम्। स्वर्गका देवताहरू अमृत पिएर मस्त थिए अनि आफ्ना अप्सराहरूलाई लिएर नृत्यहरू हेरिरहेका थिए। अप्सराहरूले सेवा गरिरहन्थे। त्यस पारिजातले शोभायमान नन्दन नाम गरेको बगैँचाको सान्निध्यतामा बसेर यो कर्महरू गर्दथे, सुखपूर्वक रहन्थे। जहाँ अप्सराहरूका साथ देवताहरू विहार गर्दथे र रमाउने गर्दथे। यस्तैमा एक दिन इन्द्र आफ्नो इच्छापूर्वक विहार गरिरहेका बेला हर्षपूर्वक उनले 50 करोड अनेकौं अप्सराहरूलाई नृत्य गर्न लगाएर नृत्य नजर गरेर बसिरहेका थिए। त्यस नृत्यमा त्यस नाचमा गन्धर्वहरू गान गर्दथे। त्यसमा नाचगानमा गन्धर्वहरूमा पुष्पदन्तक चित्रसेन अनि त्यही नै चित्रसेनका छोराहरू त्यस्तै शालिनी नामकी चित्रसेनकी पत्नी थिइन्। मालिनीबाटै पैदा भएका पुष्पवान नाम गरेको पुष्पदन्तको माल्यवान नामको छोरो पनि त्यही गन्धर्वको बीचमा थिए। पुष्पवान गन्धर्वकी पुष्पवती नामकी छोरी माल्यवानमा अत्यन्तै मोहित भई माल्यवानका कामका तीखा बाणले अत्यन्तै प्रेरित भई बसिरहेका थिए। अनि त्यसका आशयपूर्वकका कटाक्षले वशीभूत भएका थिए। हे राजन, रूप र सुन्दरले अत्यन्तै परिपूर्ण भएकी त्यसको मुख अत्यन्तै निष्कलङ्क पूर्णचन्द्र जस्तै थियो। दुवै कान कुण्डलले शोभित थिए। स्व घाँटी शङ्खको समान थियो। दुवै पैताला रातो कमल पुष्पको जस्तो शोभायमान थियो। पुष्पवतीलाई देखेर माल्यवान पनि अत्यन्तै मोहित हुँदै गयो। इन्द्रलाई प्रसन्न पार्न नाच्नका लागि दुवै सामु आए। अगाडि आएर अग्रभागमा आएर नृत्य गर्न लागेका थिए। ती दुवै गाउन थाले, अप्सराहरूले गान गर्न थाले। कामबाणका र उनीहरू दुवैले परस्परमा आँखा नजर गर्दा त चित्त भ्रम भएकोले सबै ती दुवैले शुद्ध गीत गाउन सकेनन्, तालबाट चुके। अनि ताल र नाचको क्रियामानको लोप भएकाले गीतको ध्वनि बिग्रिएको जानेर इन्द्रले आफ्नो अपमान भए भन्ने ठानेर तिनका उपर क्रोधित भएर श्राप दिन थाले। हे मूर्ख हो, मेरो आज्ञा भङ्ग गर्ने तिमी दुवैलाई धिक्कार छ। यो मेरो जुन आनन्दको यो नृत्यको र सङ्गीतको ताल थियो, यसलाई बिगारेका हुनाले तिमीहरू दुवै दम्पतिलाई मैले श्राप दिनेछु। तिमीहरू दुवै पिशाच योनिमा प्राप्त गर, पिशाच हुन परोस् र मृत्युलोकमा गएर आफ्ना पाप कर्मको फल भोग्नु परोस् भनेर इन्द्रले श्राप दिनुभयो। यस्ता प्रकारले इन्द्रले सरापिएका ती दुवै दुखित मन खिन्न भएर हिमालय पर्वतमा गए। ती दुवै पिशाचपनमा प्राप्त भएका छँदा कठिन दुःख प्राप्त गरे। श्रापले लठिएका ती दुवैले गन्ध स्पर्श पनि जान्दैनथे। आफ्नो शरीरको जुन श्रृङ्गार थियो त्यो पनि जान्दैनथे। परस्परमा कुराकानी गर्दै पहाडका खोल्सा खाल्सीहरूमा यताउता गर्दै भट्किन थाले। यो माघ महिनाको तुषारको चिसोको कारणले गर्दा उनीहरू कठाङ्ग्रिएर हिँड्दै गर्दथे। शरीरभर काँडा उम्रिएका ती दुवैले दाँत किटकिटाउँदै पिशाच र पिशाचिनी भएका ती दुवैलाई भन्न लागे, आफैमा आपसमा वार्ता गर्न लागे। यो अत्यन्तै दुःखदायक कुन पापका कारणले भयो? किमावाभ्यां कृतं पापमत्यन्तं दुःखदायकं येन प्राप्तं पिशाचत्वं स्वेन दुष्कृत कर्मणाः। कुन बेलाको दुष्कर्मका कारणले गर्दा हामीले यो पिशाच हुनु पर्यो? यो निन्दित पिशाचपनलाई त नरक, घोर नरक भन्दा पनि दुःख मान्दछु, घोर नरक भन्दा पनि अत्यन्तै दुःखित रहेछ। यस्तो पाप कर्म कसैले पनि नगरोस् र यस्तो दुःख पनि कसैले भोग्न नपरोस्। यस्ता प्रकारको चिन्ता गर्दा ती दुःखले दुब्लाउँदै दुब्लाउँदै शरीर गइरहेका थिए। यस्तैमा दैव संजोगले एक दिन ती दुवै यात्रा गर्दै गर्दै जाँदा माघ महिनाको शुक्ल पक्षको एकादशी आयो। जया नामले विख्यात प्रसिद्ध अनि तिथिहरूमा उत्तम तिथिको यो दिन आएको थियो। त्यस तिथि प्राप्त भएको त्यस दिन त्यो दुवै केही पनि भोखाउन नपाएर भोक भोकै रहे। उनीहरूलाई ज्ञान त थिएन, तर पनि उनीहरूले केही चिज खान प्राप्त गर्न सकेका थिएनन्। यतिसम्म कि तिनीहरूले आज पानीसम्म पनि, जल पनि प्राप्त गरेका थिएनन्। त्यस कारणले गर्दा पानीसम्म पनि नपिकन रहेका थिए। केही पनि प्राप्त नगरिकन, न फल न फुल, जङ्गलमा केही कन्दमूल पनि प्राप्त नगरेका कारणले गर्दा त्यस दिन ती दुवै भोकै पिपलको रुख मुनि दुःखपूर्वक पल्टेका थिए। हे राजन, ती दुवै त्यहाँ त्यसै गरिरहेको र यमा सूर्य अस्ताचलमा पुग्नुभयो। जाडोले थुरथुर काम्दै अघोर दुःखदायी रात पर्यो। तिनीहरू निदाउन कोसिस गर्दछन्, न निदाउन सक्दछन्, न जागा भएर बस्न सक्दछन्। यस्ता प्रकारले ती दुवै नै ती इन्द्रका श्रापका कारणले अत्यन्तै पीडित भएर त्यो रातलाई बिताए। हे राजन, त्यस दिन माघ शुक्ल एकादशी जया नाम गरेकी एकादशीको दिन उनीहरूले अन्जानमा भए पनि व्रत गर्ने र रातभर जागरण गर्ने काम भएका कारणले गर्दा त्यस व्रतका प्रभावले गर्दाखेरि उनीहरूलाई शुभ फल प्राप्त भयो। भोलिपल्ट के भयो त भन्दा द्वादशी दिवसे प्राप्ते ताभ्याम चूर्णे जया व्रते। यी दुवैले गरेका जया नाम गरेको एकादशीको व्रतका प्रभावले विष्णु भगवान अत्यन्तै प्रसन्न हुनुभयो। भगवानका प्रतापले भोलिपल्ट द्वादशीको दिन लागेपछि ती दुवैको पिशाचत्व जुन श्रापका कारणले प्राप्त गरेका थिए त्यो पिशाचत्वको शरीर छुट्यो। अनि ती पुष्पवती र माल्यवान दुवै आफ्नो आफ्नो पहिलेकै जस्ता रूपमा पहिलेकै जस्तै माया प्रीतिका साथमा उनको शरीर प्राप्त गरे। पहिलेका जस्तै गहना गुरियाले अत्यन्तै शोभायमान भए। अनि ती दुवै विमानमा चढेका अप्सराका समूहहरूले सेचिएका सेविएका, त्यस्तै तुम्बुरु आदि गरिएका गन्धर्वहरूले स्तुतिका गरिएका भएर पहिलेको जस्तै मन रमाउने भएर सुन्दर स्वर्गमा गएर स्वर्गको त्यो धाम फेरि प्राप्त गरे र इन्द्रका अगाडि गएर खुसी हुँदै प्रणाम गरेर यानि इन्द्रलाई ढोग गरे। त्यस्ता प्रकारले ती दुवैलाई आएको देखेर इन्द्र महाराज आश्चर्यचकित हुँदै बोले। इन्द्रले भन्नुभयो, कुन पुण्यको प्रभावले गर्दा तिमीहरूले यो जुन मैले दिएको श्राप थियो नि पिशाचत्व त्यो हटो, त्यो सबै कुरा मलाई बताऊ। वदतम केन पुण्येन पिशाचत्वं विनिर्गतम। त माल्यवान भन्न्छन्, वासुदेव प्रसादेन जयायाः सुव्रतेन च। तपाईँले दिएको श्राप हामीले भोगिरहेका थियौँ। हामीले त्यो दुःख भोग्दा भोग्दा एक दिन माघ शुक्ल पक्षको जया नाम गरेको एकादशी आयो। हामीले अन्जानमै व्रत बसेका प्रभावले गर्दा, व्रतका प्रभावका कारणले गर्दा भगवान प्रसन्न हुनुभयो। वासुदेव भगवानका कृपाले हामीले पिशाचत्वको शरीरबाट यो अत्यन्तै सुन्दर शरीर प्राप्त गऱ्यौँ। हामीले त्यो भक्तिका प्रतापले गर्दा पिशाचत्व शरीर छुट्यो। हे स्वामिनी, यो कुरा सत्य हो। सबै कुरा इन्द्रलाई बताएपछि इन्द्रले भने, एकादशीको व्रत गर्ने र विष्णुको भक्तिमा लागि परेका तिमी दुवै पवित्र भयो। अरूलाई पनि पवित्र पार्ने तिमीहरूलाई पनि मेरो पूजनीय बन्यौ। जसले एकादशीको व्रत गर्दछ अथवा एकादशीको उपासना गर्दछ ती व्यक्तिहरू भगवानका प्रिय त बन्दछन् बन्दछन् भने मेरा पनि अत्यन्तै प्रिय बन्दछन्। जो जन हरिको भक्त गर्दछन्, शिवजीको भक्तिमा रमाउँदछन्, ती व्यक्तिहरू मेरा पनि पूजनीय बन्दछन्, यसमा कुनै संशय नै छैन। त्यसकारण हे माल्यवान, अब तिमी तिम्री पुष्पवतीका साथ स्वर्गमा आनन्दपूर्वक बस भनेर इन्द्रले स्वर्गको लागि पुनः स्थान प्रदान गरिदिनु भयो। हे राजन युधिष्ठिर, यस कारणले गर्दा यो एकादशी व्रत अवश्य पनि गर्ने गर्नु पर्दछ। हे राजेन्द्र, जया एकादशीको व्रत त ब्रह्महत्या जस्तो पापलाई पनि नाश गरिदिनेवाला छ। जसले अन्जानमै व्रत उपासना गर्यो त्यसले स्वर्गको पुनः त्यो सुख प्राप्त गर्यो भने जानेर अथवा उसले बुझेर अथवा उसले मनमा भक्ति लिएर एकादशीको व्रत उपासना गर्यो भने, व्रत गर्यो भने उसले सबै तीर्थमा स्नान गर्यो भने सम्झ्यो हुन्छ अथवा सबै तीर्थको स्नान गरेको फल प्राप्त गर्दछ। जो जन श्रद्धापूर्वक भक्ति गरेर जया एकादशीको व्रत गर्दछ त्यो जनको करोडौँ वर्षसम्म वैकुण्ठमा वास हुन्छ भन्ने कुरा भगवान कृष्णले युधिष्ठिर लगायत पञ्चपाण्डवलाई बताउनुभयो। सोही कथा नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले बताउनु भएको यो कथा आजको एकादशीको शुभ पुण्य दिनमा सामाजिक सञ्जालका मार्फत यहाँहरूलाई मैले श्रवण गराएँ। तसर्थ यो एकादशीको महत्त्व अत्यन्तै भएका कारणले गर्दा हजुरहरू सबैले र हामी सबैले एकादशीको व्रत उपासना गरौँ, भगवानको भक्ति गरौँ। यही कामना गर्दै एकादशी भगवतीको र भगवान विष्णुको कृपा यहाँहरूको घर परिवारमा सबैमा प्राप्त होस्, यही कामना गर्दै आजको यो कथालाई यहीँ विश्राम गरिन्छ। अस्तु। नारायण नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय।